कङ्ग्रेस सिद्धिन सक्छ, घातक छ। के छ यिनीहरूसँग? गठबन्धन टुट्छ भनेर यिनीहरू आफै बकिराखेको छ। काम नलाग्ने फ्याङ्टा नेतृत्वको चङ्गुलमा नेपाल छ।
बालेन शाहले यही कामका लागि पार्टी खोल्दैछन् अरे। बालेनले खोल्ने पार्टी कस्तो हुनुपर्छ?
पहिलो कुरा बालेनले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्छ।
कस्तो दृष्टिकोण?
अब जुन अनुहार पहिले आजभन्दा 33 वर्ष पहिले थियो, त्यही अनुहारले हामीलाई शासन गरिराखेको छ। बालेनलाई पनि यही प्रश्न हो। हामी अभागी एउटै कारणमा छौँ कि हामी कहाँमा नालायक नेता छन्। चाइना र इन्डियाले हामी कहाँमा स्थिरता खोजेको छ, त्यसको विरोधमा तपाईँहरूले नयाँ अनुहारलाई दिनुभयो। त्यसको लागि त 33 वर्ष पर्खिनु परेन तपाईँले त। यी बुढाखाडालाई अरू 4 वर्ष तपाईँले 84सम्म पर्खिने हो, 3 वर्ष पर्खिने हो भनेदेखि नेपालको भुत्लो भाङ के रहँदैन। यो व्यवस्थामा संविधानै छैन, एउटा सहमतिको दस्तावेज छ। 30 वर्षसम्म के गरेर बसे पूर्णबहादुर खड्का मन्त्री भएर, गगन थापा मन्त्री भएर के गरे? विद्या भण्डारीलाई अगाडि सार्ने अगर भीम रावल हो, यो समस्याको समाधान के छ विद्या भण्डारीसँग?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद।
श्याम सर, उत्तरी छिमेकी चीन विश्वको पहिलो आर्थिक शक्ति हुने बाटोमा अगाडि बढिरहेको छ। दक्षिणी छिमेकी भारत तेस्रोतिर लम्किँदैछ। नेपाल अहिले पनि राजनीतिक स्थायित्व र आर्थिक विकासको सपना बाँडिरहेको छ। कम्युनिस्ट होस् अथवा काङ्ग्रेस, जुनसुकै पार्टीका नेताहरू पनि जनतालाई सपना बाँडेर राजनीतिको रोटी सेक्ने बाटोमा छन् भन्ने आलोचना भइरहेको छ। जसरी चीन र भारतले आर्थिक हैसियत हासिल गरिरहेका छन्, ती बजारलाई सदुपयोग गरेर यो देशको एउटा मार्गचित्र बदल्ने बाटो यही पुस्ताले देख्न पाउँछ?
जति पाउँछ, जति पाउँछ।
कसरी पाउँछ?
हामी बडा भाग्यमानी छौँ जीवन भाइ, है। पहिलो आर्थिक शक्ति हुने देश र तेस्रो हुन आँटेको देशको बिचमा हामी छौँ। तपाईँले सोध्नुभयो कसको फन्दामा छ भने हामी काम नलाग्ने फ्याङ्टा नेतृत्वको चङ्गुलमा नेपाल छ। त्यो चङ्गुलबाट नेपाललाई हटाउने हो भनेदेखि हामी फस्टाउन सक्छौँ। त्यो फुललाई तपाईँले हावामा राखिदिनु भयो, घाममा राखिदिनु भयो भनेदेखि छिटो फुल्छ नि, त्यो फक्रिन्छ। त्यो स्टेजमा हामी छौँ। हामी नभइकन चाइना र इन्डियाको कनेक्सन हुँदैन। हामी त्यो ठाउँमा छौँ। हामी बडा भाग्यशाली छौँ। हामी अभागी एउटै कारणमा छौँ कि हामी कहाँमा नालायक नेता छन्, त्यस कारणले र भ्रष्ट नेता छन्, विवेक गुमाएका नेता छन्, हंस उडेको नेता छन्। आफ्नो क्रियाकलापले आफ्नो जुन चाहिँ अपराध गरेको छ त्यसबाट यिनीहरूको हंस उडेको छ। त्यो हट्ने बित्तिकै चाइना र इन्डियाले हामी कहाँमा स्थिरता खोजेको छ। त्यो स्थिरता आउने बित्तिकै हामी त पुल हो चाइना र इन्डियाको। तपाईँलाई म एक मिनट आधी मिनट मलाई दिनुहोस्। हामी कस्तो ठाउँमा छौँ भनेदेखि तपाईँले नदीमा, ठुलो नदीमा पुल कहाँ हाल्नुहुन्छ? सबैभन्दा सरल ठाउँ, सबैभन्दा कम वेट भएको, मतलब फैलिएको ठाउँ, त्यहाँबाट बाटो लानुहुन्छ तपाईँले। त्यस्तै मेनल्यान्ड चाइनाबाट टिबेट तपाईँ आउनुहुन्छ, टिबेट आएर 150 किलोमिटर तपाईँले पार गर्ने बित्तिकै मेनल्यान्ड इन्डियामा आउनुहुन्छ। इन्डिया आउने बित्तिकै तपाईँ केही घन्टामा मिडल इस्ट पुग्न सक्नुहुन्छ, केही घन्टामा तपाईँ 24 घन्टामा तपाईँ युरोप पुग्न सक्नुहुन्छ। तपाईँलाई अमेरिका जानु पर्यो भनेदेखि पेसिफिक पुरा चक्कर काट्नु पर्दैन, त्यहाँबाट तपाईँ एटलान्टिकबाट जानुभयो भने तपाईँलाई अमेरिका जान सजिलो पर्छ। सबैभन्दा छिटो, छरितो, सुलभ र इकोनोमिकली भाइबल, आर्थिक रूपले जुन चाहिँ भाइबल छ त्यो रुट नेपाल हो। र हामीमा स्थिरता भो, व्यापार गर्नलाई त स्थिरता चाहियो नि त। त्यहाँ चोर डाकु लाग्यो या कुनै उग्रवादीले एट्याक गर्यो भनेदेखि त व्यापार त लुटिन्छ नि, पहिले लुट्थ्यो कि लुट्दैन थियो। त्यस्तो ठाउँमा उनीहरूले यहाँ स्थिरता खोजेको छ। हामी भाग्यमानी छौँ। यो जुन दिन नेता तपाईँहरूले हटाउन सक्नुहुन्छ युवा वर्गले, म त एक जुग पहिलेको मान्छे हुँ, मतलब मेरो जमाना र तपाईँहरूको जमानामा अन्तर छ। तपाईँहरू जाग्नु भएर हामी जस्ता बुढालाई चाहिँ डिस्प्लेस गरिदिनु भयो भनेदेखि नेपाल बन्नलाई वर्ष होइन महिनामा बन्छ, महिनामा बन्छ।
श्याम सर, छिमेकी फेर्न नसकिएला, तर नेता फेरेर देशलाई समुन्नतिको बाटोमा अगाडि बढाउन त सकिएला नि।
सकिन्छ त भन्दैछु त। छिमेकी हामी किन फेर्ने? हामी फेरेर के त्यो दुःख पाएको अफ्रिकाको छिमेकी हुन जाने? हामी त धनीको सङ्गत।
तर नेता फेर्ने अभियानमा जसरी युवा शक्तिहरू लागेका छन्, तिनीहरू नै छानी छानी जेल पर्ने अवस्थामा विभिन्न कारणले, विभिन्न बहानामा, विभिन्न चाहिँ ठगीका प्रकरणहरूमा तिनीहरू आफै जेल पर्दैछन्। अब जनताले विश्वास चाहिँ कसलाई गर्ने श्याम सर?
सुन्नुहोस् न, जो जेल परेको छन् केही काण्ड नगरिकन कोही पनि जेल पर्दैन।
छैनन् के एउटा न एउटा काण्ड हामीले जसलाई, नागरिकले जसलाई विश्वास गर्यौँ, म जस्तो एउटा युवा पुस्ताको 30 ननागेको, नागेको, 30 को आसपासमा रहेको युवाले जसलाई चाहिँ नेता मान्यो, उनीहरू नै एउटा न एउटा काण्डमा भटाभट गइरहेका छन्।
हो,
भनेपछि त जनताले अब मेरो पुस्ताले विश्वास कसलाई गर्ने भन्ने प्रश्न आयो नि त।
विश्वास गर्ने होइन, तपाईँहरूले अगाडि ल्याइदिने, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। मैले तपाईँहरूको च्यानलमा तपाईँहरूले यो 21st सेन्चुरीको टेक्नोलोजी युज गरेर यो एक भित्ते क्यामेरा र तपाईँको बोलीले सबैलाई उजागर गरिदिएको छ। आज तपाईँहरूले धोका पाउनुभयो, केही महिनामा नै तपाईँले मान्छे चिन्न पाउनुभयो। तपाईँलाई 33 वर्ष त लागेन नि। आज 33 वर्षदेखि जुन अनुहार पहिले आजभन्दा 33 वर्ष पहिले थियो, त्यही अनुहारले हामीलाई शासन गरिराखेको छ। त्यसको विरोधमा तपाईँहरूले नयाँ अनुहारलाई दिनुभयो। त्यसको लागि त 33 वर्ष पर्खिनु परेन, तपाईँले त 33 महिना पनि पर्खिनु परेन, तपाईँले त 8-10 महिनामै थाहा पाउनुभयो यो चिज यस्तो हो भन्ने कुरा। त तपाईँले अब के गर्नुपर्छ भनेदेखि तपाईँहरूले जुन युवाहरू, सच्चा युवाहरू जुन चाहिँ छन्, जो चाहिँ राष्ट्रप्रति समर्पित छन्, राष्ट्रसँग प्रेम गर्छन्, तिनीहरूलाई अगाडि सार्नु पर्यो। अब तपाईँहरूको एउटा समस्या के छ अहिले म तपाईँलाई एउटा भनौँ। अहिले इन्डियामा बीजेपीले, नरेन्द्र मोदीले के गरेका छन् भनेदेखि 2 लाख युवा जसको परिवारको राजनीतिसँग कुनै सम्बन्ध छैन तर पढे लेखेका छन्, अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी बुझेका छन्, एउटा व्यवसाय चलाएर बसेका छन्, त्यस्तालाई पार्टीमा भर्ना गर्दैछ। किनभने उनीहरू त निष्कलङ्क हुन्छन्। तपाईँ शक्तिमा बसेन भ्रष्टाचार गर्नुहुन्छ, शक्तिमा नयाँ आयो भनेदेखि त्यसले भ्रष्टाचार गर्दैन, त्यसले गरेको हुँदैन र त्यसलाई त्यस्तो वातावरण दिएर ऊ आफै एउटा व्यवसाय गरेर चाहिँ काम गरेर आफ्नो जीव पालिराखेको छ भने त्यस्तो चिजको के अरे युनाइट गर्ने ठाउँमा त तपाईँ हुनुहुन्छ नि त जीवन भाइ। तपाईँहरूको हातमा नेपालको फ्युचर छ भनेर म किन भन्छु भनेदेखि तपाईँहरू क्यामेरा लिएर ठाउँ ठाउँ कुद्नु भएको छ, ठाउँ ठाउँ गएर मान्छेलाई भेट्नु भएको छ, विभिन्न किसिमका मान्छेसँग तपाईँले इन्टरभ्यू लिनुहुन्छ। मेरो एउटा विचार होला, अर्कोको अर्को विचार होला, त्यो विचारलाई एनालाइज गर्ने, विश्लेषण गर्ने खुबी तपाईँ राख्नुहुन्छ र त मलाई प्रश्न सोध्नुहुन्छ। त्यो खुबी नभए तपाईँले मलाई प्रश्न सोधेर मसँग तपाईँले उत्तर पाउन सक्नुहुन्न, सही उत्तर। त्यो खुबी तपाईँहरूमा छ। अब खोज्नुहोस्, तपाईँहरू कहाँ पस्नुहोस् भन्नुहुन्छ भने हामी कहाँमा पढे लेखेका अलिकता हुने खाने सबै बाहिर गइसके, हात खुट्टा चलाउने सबै बाहिर गइसके। अब तपाईँले यहीँबाट खोज्नुपर्छ। जो बाहिर गएको छ बिचरा उनीहरू त बुढो भएर या उनीहरूको शक्ति क्षीण नभइकन खाडी देशबाट फर्किँदैन, कमाउन्जेलसम्म कमाउँछ, जिउले दिउन्जेलसम्म कमाउँछ। जो अमेरिका गएको छ उहीँ बस्छ त्यो, किनभने यहाँ आएपछि उसलाई मौका छैन। त्यो मौका क्रिएट गर्ने ठाउँ चाहिँ कहाँनिर हो, त्यो खोज्ने ठाउँ कहाँनिर हो भनेदेखि यिनै पार्टीका युवा कार्यकर्ताहरू जसले अहिलेसम्म हामीले धोका खायौँ भनेर चाहिँ उनीहरूको जाने ठाउँ छैन, तिनीहरूलाई तपाईँहरूले के सिकाउनु पर्यो, के भनिदिनु पर्यो भनेदेखि तिमीहरूले नै यो गलत नेतृत्वलाई हटाओ, किनभने उनीहरूकै कारणले आफ्नो पार्टीको नेतृत्वमा जस्तो शेरबहादुरजी के अरे कङ्ग्रेसमा बस्नु भएको छ, ओलीजी एमालेमा बस्नु भएको छ, प्रचण्डजी माओवादीमा बस्नु भएको छ, अरू त्यस्तै रविले तपाईँहरूलाई धोका दिइसकेको छ। त्यसबाट बाँच्नको लागि ती जुन कार्यकर्ता छन् तिनीहरू त निष्कलङ्क छन् नि धेरजसो, त्यसै मध्येबाट तिमीहरू एक भएर अब नेतृत्व ल्याऊ भनेर तपाईँहरूले नेतृत्वलाई युवावर्गलाई, सही युवावर्गलाई नेतृत्वमा गाइड तपाईँहरूले गरिदिनु भयो भने मात्रै देश बाँच्छ। नभए यी बुढाखाडालाई अरू 4 वर्ष तपाईँले 84सम्म पर्खिने हो, 3 वर्ष पर्खिने हो भनेदेखि नेपालको भुत्लो भाङ के रहँदैन।
श्याम सर, विशेष गरी नयाँ आएका राजनीतिक दलहरूले के भने भने व्यवस्था ठिक छ, अवस्था बदल्ने भनेर भने। यति नै बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ। भारत दौडाहामा रहँदा उहाँले विभिन्न राजनीतिक नेतृत्वसँग भेटघाट गरेर नेपालमा केही चेन्जेस, केही परिवर्तन चाहियो भन्ने अनुरोध पनि गर्नुभएको भनेर कता कता आयो। यो पुष्ट हो अपुष्ट हो, आएको हुनाले मैले तपाईँलाई प्रश्न सोधेको हो। व्यवस्था ठिकै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिकै हो, तर यसलाई फर्मेसन गर्ने, यसलाई चाहिँ सही ट्र्याकमा सही ढङ्गले अगाडि बढाउने नेतृत्व चाहियो र अवस्था, नागरिकको अवस्था बदल्ने नेतृत्व चाहियो भन्ने जुन बहस उठेको छ, यो कतिको तार्किक बहस हो र यही व्यवस्थाबाट आम नागरिकको मुक्ति र राष्ट्रको समृद्धि सम्भव छ?
हेर्नुहोस्, यो व्यवस्थाबाट सम्भव किन छैन भन्नुहुन्छ भनेदेखि यो व्यवस्थामा संविधानै छैन, एउटा सहमतिको दस्तावेज छ। अहिले पनि संविधान संशोधन गर्ने भनिराखेका छन्, उनीहरू मिलेर एउटा सहमति गर्न खोज्दैछन्। कानुन सहमतिले बन्दैन, कानुनले कालोलाई कालो भन्न सक्नुपर्छ, गोरोलाई गोरो भन्न सक्नुपर्छ, दिनलाई दिन भन्न सक्नुपर्छ, रातलाई रात भन्न सक्नुपर्छ। कानुन भनेको चिज कठोर चिज हो, त्यो नियम हो, त्यसलाई पालन जसले गर्दैन त्यो दण्डित हुनुपर्छ। त्यस कारणले यसमा सहमतिको कुरा होइन, आवश्यकताको कुरा हो कानुन है। त्यो आवश्यकता पूर्ति गर्नको लागि एउटा नियम बाँधेर त्यसमा कडाइको साथ लाग्नुपर्छ, अनि मात्रै त्यो कानुनको लागू हुन्छ र त्यसले परिस्थिति, देश, जनता सबैलाई सुखी बनाउँछ। त्यो लागू नगर्ने हो भनेदेखि सबैले दुःख पाउँछ, जुन चिज अहिले हामीले पाइराखेको छौँ है। अब राजा त्यहाँ गएर अगर उनले आफ्नो देशको चिन्ता व्यक्त गरेको हो भनेदेखि त्यसमा नाजायज कुरा केही पनि छैन। तर त्यो चाहिँ म अगर त्यसलाई चाहिँ त्यसको चाहिँ के अरे जवाब चाहिँ म हुँ, त्यो विकल्प चाहिँ म हुँ भनेर अगर राजाले भनेको छ भने त्यो त्यहाँ भन्ने होइन, 3 करोड नेपालीलाई भन्नु पर्यो कि मैले अहिले 3 वर्ष त राजाले शासन गरे नि त ज्ञानेन्द्रले, यही व्यवस्थाभित्र गरे। 3 वर्ष गर्दाखेरि र अहिले उनले जस जसलाई डिस्प्लेस गरे उनी नै अहिले सरकारमा छन् नि त पावरमा। त अहिले के गल्ती छ र उनले आफूले गरेको गल्ती, 3 वर्ष भनेको बहुत ठुलो पिरियड हो है। त्यो 3 वर्षको गल्तीमा मैले चाहिँ म चाहिँ हुन्न या मैले यसो गर्छु भनेर जनतालाई चित्त बुझाउन सक्नुपर्ने हो। त्यो अहिलेसम्म हामीले सुनेको छैन, न राजावादीबाट सुनेको छ, न हामीले राजा ज्ञानेन्द्रका समर्थकबाट हामीले राज संस्थावादीबाट सुनेको छ। सुनेको हामीले के चाहियो सुनेको छ भने यो खराब हो, त्यस कारणले यसलाई ल्याऊ, यसलाई यो खराब भएर यसलाई ल्याउने होइन कि यसलाई ल्याउँदाखेरि यो सप्रिन्छ, यसरी सप्रिन्छ भनेर भन्नु पर्यो नि।
जे विषयमा समस्या हो, राज्य प्रणालीमा जे विषयमा समस्या हो, राज्य सञ्चालनमा देखिएका जे विषयमा चाहिँ कम्प्लिकेसनहरू छन्, जे विषयमा अप्ठ्यारा छन्, तिनीहरूलाई सुधार गरेर यसरी हामी गर्छौँ भन्ने किसिमको चाहिँ त्यो किसिमको कार्ययोजना, त्यो किसिमको दृष्टिकोण, त्यो किसिमको सैद्धान्तिक स्पष्टता चाहिँ छैन भन्न खोज्नुभएको हो।
होइन, यो समस्या हल खोज्ने कसैले खोजेको छैन। अगर राजा बाहिर गएर फेरि राज संस्था ल्याउँछु,
यो चाहियो भन्ने कुरा चाहिँ छ, चाहियो भन्ने कुरा चाहिँ छ, तर किन चाहियो भन्ने कुरा चाहिँ आएन।
होइन, म त्यसमा तपाईँसँग डिफर गर्छु, म तपाईँसँग सहमत किन केमा चाहिँ छैन जीवन भाइ भनेर। चाहियो होइन, के चाहियो, किन चाहियो, के चाहियो र त्यो आउँदाखेरि कसरी चाहिँ समस्या समाधान हुन्छ त्यो चाहिँ चाहियो हामीलाई, विथ प्रमाण चाहियो। जस्तो त्यो किन छैन भनेदेखि कसैसँग त्यो के गर्नुपर्छ भन्ने कुरा प्र्याक्टिकल कसैसँग पनि नलेज छैन, या अरू पनि भ्रममै गरेर आफ्नो दुनो सोझ्याउन मात्रै खोजिराखेको छ।
तर त्यस्तो बहस त छैन अहिले, भएको त्यही हो,
त्यो त समस्या यिनीहरू हो नि।
समस्या त्यहीँनिर हो। ठिक छ श्याम सर, अब अहिले कम्युनिस्ट पार्टीहरू झन्डै झन्डै 3 दर्जनको हाराहारीमा छन्। नेपाली काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ। यदि नेपाली कङ्ग्रेसको महाधिवेशनको विषयमा, नेपाली कङ्ग्रेस पार्टीको रूपान्तरणको सन्दर्भमा यदि हामीले अहिलेदेखि बहस गरेनौँ भने सम्भवतः त्यसका क्रियाशील सदस्यहरूले कस्ता महाधिवेशन प्रतिनिधि छान्छन्, ती महाधिवेशन प्रतिनिधिहरूले कस्तो केन्द्रीय नेतृत्व छान्छन् भन्ने प्रश्न गम्भीर हुन सक्छ। किनभने त्यसकारण तपाईँ जस्तो एउटा पाको राजनीतिज्ञ, एउटा विश्लेषकले अलिकति काङ्ग्रेसलाई बाटो देखाइदिने काम गर्नुभयो भने त्यो नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पनि राम्रै होला भन्ने म ठान्छु। त्यो हिसाबमा अब नेपाली कङ्ग्रेस 15औं महाधिवेशनको सङ्घारमा हुँदै गर्दा अहिले सत्तामा पनि छ, सँगसँगै 82 मङ्सिरमा त महाधिवेशन पनि गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको नेतृत्व लिनका लागि पूर्णबहादुर खड्का उपसभापति, महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्माहरू अनि वरिष्ठ नेता डाक्टर शेखर कोइरालादेखि शशाङ्क कोइरालासम्म खुट्टा उचालिसक्नु भएको छ। अबको सभापति म नै हो भनेर सँगसँगै अलिकति कतै मेरो पालो पो आउँछ कि भनेर हेर्नेहरूको सूचीमा विमलेन्द्र निधि र प्रकाश मानसिंहहरू पनि हुनुहुन्छ। अब आर्जु राणाको नाम त त्यहाँ आइहाल्ने नै भयो, किनभने उहाँ त शेरबहादुर देउवाले अरू कुनै उम्मेदवार भएनन् भने आर्जुलाई उठाउने निश्चित हो भन्ने किसिमको एउटा छलफल पनि त्यसरी चलेको छ। के भन्नुहुन्छ श्याम सर, कि नेपाली कङ्ग्रेसभित्र एउटा रूपान्तरणको घडी आउन लागेको हो अथवा यो यथास्थितिकै निरन्तरता हुन्छ? 15औं महाधिवेशनले के गर्छ, के गर्नुपर्छ?
हेर्नुहोस्, तपाईँले जुन सुरु गर्नुभयो कि उनीहरूलाई सही बाटो, सही चोइस गर्न, के प्रतिनिधि छान्नलाई अगर हामीले गरेनौँ, अहिले हामीले उनीहरूलाई सल्लाह दिन सकेनौँ भनेदेखि या त्यो आवश्यकता छ भनेर जुन तपाईँले भन्नुभयो, आवश्यकता होइन कि तिनीहरूले छान्न सकेन भने यो घातक छ, कङ्ग्रेस सिद्धिन सक्छ, यहाँ नेपालमा डेमोक्रेसी सिद्धिन सक्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म कुनै पनि पार्टी एउटा छ जसलाई डेमोक्रेटिक नर्म छ भने कि अलिअलि छ भने त्यो कङ्ग्रेसभित्र हो। त्यसको विकल्पमा स्वतन्त्र पार्टी आएको थियो। त्यो के हो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ, त्यतापट्टि नजाउँ, त्यसले विकल्प दिन सकेन। अब हामीसँग यही कङ्ग्रेस पार्टी फेरि हामी फर्किनु पर्यो। ती 7 लाखले जसले स्वतन्त्र पार्टीलाई दिएको थियो तिनीहरूले फेरि अब कङ्ग्रेसमा फर्किने स्थिति छ। त्यस्तोमा गलत नेतृत्व यिनीहरूले छाने भनेदेखि त फेरि घातक भयो।
अस्ति 79को चुनावमा जुन घातक कदम उठाए यिनीहरूले, जुन विश्वासमै विश्वासघात भयो, त्यस्तै फेरि विश्वासघात हुन सक्छ।
भनेको अघिल्लो 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापतिमा निर्वाचित गर्नु भनेको त्यो घातकै थियो।
घातक भएर त अलि यो नतिजा आयो त। यो नतिजा देश आज यो स्थितिमा आज इन्डियाले वास्ता गरेको छैन, चाइनाले वास्ता गरेको छैन, हामी त एक्लै परिसक्यौँ नि त। दुईटा महादेश होइन, पहिलो आर्थिक कन्ट्री हुने देश र तेस्रो हुने देशको बिचमा बस्दाखेरि पनि हामी कङ्गाल हुनु पर्यो। के अरे उही कृष्ण सुदामा चाहिँ ले चाहिँ कृष्ण भेट गर्दाखेरि कनिका लिएर जाँदा कनिका खाँदाखेरि सुदामाको घर चाहिँ सबै दरबार भयो नि त कृष्णले खाइदिँदाखेरि। हामी त सुदामा भएर पनि कृष्ण दुईटा के अरे अजङ्गका धनी धनी देशको बिचमा हुँदाखेरि त हामीले त बुद्धि पुऱ्यायौँ भनेदेखि स्वतः हाम्रो उन्नति छ, हामी धनी हुन सक्छौँ, कमसेकम आत्मनिर्भर हुन सक्छौँ। त्यस्तो अवस्थामा यी 9.5 लाख जुन कङ्ग्रेसका चाहिँ भाइ बहिना छन्, तिनीहरूले सही मान्छे चुन्नु पर्यो। कोही 30 वर्ष होलान् कङ्ग्रेसमा बसेको, कोही उपसभापति होलान्, कोही वरिष्ठ होलान्, कोही कनिष्ठ होलान्, कोही महासचिव होलान्। त्यसले केही त्यो क्वालिफिकेसन होइन। तपाईँसँग डिग्री छ तर तपाईँसँग नेतृत्व गर्ने कला छैन र तपाईँमाथि तपाईँ जनताको विश्वास जित्न सक्नुहुन्न र जनताको के चाहिएको छ त्यो बुझ्न सक्नुहुन्न भनेदेखि त्यो डिग्रीले के गर्छ? तपाईँ पिएचडी हुनुहोस्, 4पल्ट पिएचडी गर्नुहोस्, 4वटा सब्जेक्टमा पिएचडी गर्नुहोस्, त्यसले के गर्छ? त्यस कारणले के छ भने अहिले सुरु भएको छ। आज जलेश्वरमा 2 नम्बर प्रदेशको कार्यकर्ता भेला गरेको छ शेखरले। त्योभन्दा पहिले विराटनगरमा कोशी प्रदेशको गरे, त्यसपछि उनले गएर धनगढीमा गरे। त्यो भिड बढ्दैछ, उनलाई समर्थन गर्ने मान्छे बसिराखेको छ। अब शेखरसँग सोध्नुपर्ने प्रश्न ती भाइ बहिनीको के छ? म त यो भन्दैछु कि शेखरले यो 30 खरब रुपियाँ हामीलाई ऋण छ, त्यसलाई कसरी घटाउने? हामीलाई आत्मनिर्भर गर्नको लागि हामी चाइनासँग भिख माग्ने, इन्डियासँग भिख माग्ने कि हाम्रै नेपालमै भएको चिजले चाहिँ हामीले चाहिँ आफूलाई आत्मनिर्भर गर्ने?
त्यो क्षमता छ शेखर कोइरालासँग?
मलाई एकछिन सिद्ध्याउन दिनुहोस्। अघि हामीहरूलाई अहिले 80 अरब जति चाहिँ निर्माण व्यवसायीको, दुध किसानको अनि उखु किसानको पैसा यो सरकारले तिर्न सकेका छैन। ती त हाम्रै जनता हुन् नि त। निर्माण व्यवसायको पैसा नदिँदाखेरि तल्लो तहमा गिट्टी कुट्नेले पनि पैसा पाएको छैन, सप्लाई गर्नेले पैसा पाएको छैन, गिट्टी बालुवा सप्लाई गर्नेकोले पनि पैसा पाएको छैन, सिमेन्ट र छड सप्लाई गर्नेले पनि पाएको छैन। सप्लाई नगर्दाखेरि कहाँ कहाँ गयो? गिट्टी बालुवाको खानीमा के अरे प्रोडक्सन कम भयो, किनभनेदेखि तपाईँको कामै छैन भने प्रोडक्सन गरेर के गर्नुहुन्छ? सिमेन्टको प्रोडक्सन कम भइराखेको छ, छडको प्रोडक्सन कम भइराखेको छ, रासन पानी तपाईँको चाहिँ सप्लाई बन्द भएको छ, त्यहाँ काम गरेको लेबरले पैसा पाएको छैन, कर्मचारीले पैसा पाएको छैन। त्यो पैसा पाए त मार्केटमा आउने पैसा हो नि त। त्यो दुध किसानले पैसा नपाउँदाखेरि ल के अरे गाई भैँसीलाई के खुवाउँछ? दुध चाहिँ हामी बेच्न दिने डिडिसीलाई, अनि हामीसँग पैसा छैन भन्ने सरकार हो। अनि यो सरकारले हुँदैन भन्ने कुरा भएपछि यसको के छ त उपाय शेखरसँग? त्यो सोधौँ न। छ कि छैन भन्ने मान्छे म होइन। अघि मलाई त थाहा छ के गर्नुपर्छ भन्ने, तर म त्यो ठाउँमा बस्न सक्दिनँ, म पुग्न सक्दिनँ। मैले चाहेर हुन्छ? मैले त सल्लाह दिने हो। भाइ बहिनीले सोधौँ, त्यसको जवाब चित्त बुझ्दो जवाब शेखरले दिन्छ, शेखरलाई साथ दिनुहोस्। गगनलाई सोधौँ न, पूर्णबहादुर खड्कालाई सोधौँ न, के छ यिनीहरूसँग? 30 वर्षसम्म के गरेर बसे पूर्णबहादुर खड्का मन्त्री भएर, गगन थापा मन्त्री भएर के गरे? होइन? अर्को आर्जु के छन्, के छ उनको तरिका? कि फ्री भिसा गराइदिने, र हेलिकप्टरमा चढेको आउने क्यान्डिडेटलाई मात्रै भोट दिने, त्यही माइन्डसेट हो भनेदेखि त हामी त ऋण गर्नुभन्दा अर्को उपाय त छैन। अहिले त हामी ऋणैमा चलेको देश छ नि, यसलाई रोक्ने उपाय के छ? र आत्मनिर्भर गरेर त्यो 1 करोड जुन जनसङ्ख्या जुन हाम्रो बाहिर गएको छ हातखुट्टा चल्ने, त्यसको ठाउँमा त यहाँ 50 लाख विदेशी आइसक्यो। त्यो विदेशी सँगसँगै ल एकछिनलाई भनौँ विदेशी आएर शान्तिपूर्वक बस्दै पनि हुन्छ। अहिले इन्डिया र चाइना, इन्डियामा हिन्दू मुसलमानको दङ्गा भइरहेको छ, बङ्गलादेशमा हिन्दू मुसलमानको दङ्गा भइराखेको छ। अहिले कहिले बाहिरबाट टेरोरिस्ट आउनु पर्दैन इन्डियामा, ती नै मुस्लिम समाज छ, तिनीहरूलाई नै उनीहरू टेरोरिस्टको रूपमा उनीहरूलाई परिणत गरिदिन्छ। त्यहाँ पैसा मात्रै चाहिएको छ। हेर्नुहोस्, त्यहाँ बन्दुक पाउँछ, बम बनाउन जानेको छ, के अरे तपाईँको चाहिँ टेरोरिस्ट पैदा हुन्छ। तिनीहरूलाई खेद्दाखेरि तिनीहरू नेपालभित्र पसिदियो भनेदेखि गाजा जस्तो गरेर इजरायलले ध्वस्त पार्छ कि पार्दैन, इन्डियाले यहाँ ध्वस्त पार्छ कि पार्दैन? हामी इन्डियाको चाहिँ खालि चाकरी मात्रै गर्छौँ। यो जवाब हामीले इन्डियासँग के गर्दाखेरि यो सहयोग हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि परेन? अस्ति के अरे आरजु इन्डियामा हुँदाखेरि उनले कसैलाई नभेटे पनि राम माधवले चाहिँ भेटेको छ। राम माधव भनेको उनीहरूको सेक्रेटरी हो बीजेपीको। उसले जम्मू कश्मीर हेर्छ, जम्मू कश्मीर त टेरोरिस्टहरूको एक्टिभिटी भएको स्टेट हो नि त, त्यो चिज भनेको हुनुपर्छ। यहाँ मान्छे भन्छ के अरे आरजु आफ्नो कामको लागि गएको, ऊ आरजु त्यो जुन मिटिङ छ त्योभन्दा दुई दिन पहिले पुगेकी छिन् दिल्ली। त्यस बेलामा त जयशङ्कर र मोदी त त्यहीँ थिए नि त। अनि फर्किँदाखेरि पनि मोदी आएको 36 घन्टापछि फर्केकी छिन्। भेट नपाएको कुरा त स्पष्ट छ नि। ओलीले नै क्याबिनेटमा भनिदिइसके कि अब बोलाए जान्छ नभए जाँदैन भनेर जान खोजेको त रहेछ भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि त। आज के अरे मैले चाहिँ इन्डियनहरूलाई सम्झाउन खोजेको भनेर भाषण गरेकै छैन। त्यो बिआरआई चाहिँ हामीले चाहिँ अन्डर कम्पल्सन दबाबमा गर्नु पर्यो, नभएदेखि हाम्रो गठबन्धन टुट्छ भनेर यिनीहरू आफै बकिराखेको छ। यस्ता चिजबाट निकास दिने कङ्ग्रेसमा नेतृत्व को? अहिले ठिक छ, शेखर अगाडि आएका छ, शेखरलाई सोध्नु नि, ल भोलि तपाईँलाई प्राइम मिनिस्टर, तपाईँ किन 82 पर्खिनुहुन्छ? भोलि नै विशेष हाउस बोलाएर या संसदीय दलको नेतृत्वबाट हटाउनुपर्छ भनेर 9 लाखले चाहिँ सिग्नेचर गरेर चाहिँ पठाइदियो भनेदेखि त कर लाग्छ होला नि त देउवालाई छोड्नलाई। त्यसपछि शेखरलाई बसाउने हो भनेदेखि शेखरले गर्ने चाहिँ के? फेरि गएर ओलीसँग मिल्ने, फेरि गएर ऋण बोकाउने हो भने हामीलाई किन शेखर चाहियो? बरु यही ठिक छ नि। यो 9.5 लाखले बुझ्नु पर्यो। शेखर होइन भने अर्को को होइन भनेदेखि सबै मिलेर शेखरलाई त्यो बुद्धि चाहिँ दिउँ न सबै सल्लाह दिएर।
श्याम सर, अहिले कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणको कुरा पनि आइरहेको छ। विशेष गरी यदि बीआरआई नगरेको थियो भने कम्युनिस्ट पार्टीहरू एक हुन्थे र बीआरआई गर्थे र काङ्ग्रेस चाहिँ सत्ताबाट बाहिरिनु पर्थ्यो भन्ने किसिमको एउटा नेपाली कङ्ग्रेसकै ठुलै नेता मन्त्रीले भनिसके पछाडि विशेष गरी अहिले पछिल्लो समय चाहिँ केही राजनीतिक पार्टीहरू, विशेषतः कम्युनिस्ट धारका राजनीतिक पार्टीहरू मदन भण्डारीको लिगेसीलाई जोडेर विद्यादेवी भण्डारीलाई नेतृत्व मानेर सैद्धान्तिक धरातल निर्माण गरेर एउटा नयाँ त्यही पुरानो नेकपालाई बिउत्याउने भन्ने जस्तो गरेर काम अगाडि बढाउन छलफल चलाइरहेका छन् भन्ने चर्चा बजारमा आएको छ। अब विद्यादेवी भण्डारीलाई नेतृत्व मानेर जाँदै गर्दा त्यो पुरानो नेकपा प्रचण्ड र केपी ओलीको नेतृत्वको नेकपा जस्तो नेकपा बन्ला र कम्युनिस्ट आन्दोलन अगाडि बढ्ला कि यो सामान्य पुसको जाडो फासफुस बनाए जस्तो मात्रै हो?
हेर्नु जीवन भाइ, जुन कुरा मैले अघि शेखरसँग प्रश्न गर्नु भने मैले अबको जति कम्युनिस्ट आस्था भएका जति भाइ बहिना छन् त्यहाँ पनि यङ जेनेरेसन छन् नि त, 5.5 लाख छ भन्छन् नि त, उनीहरूको पनि क्रियाशील सदस्य छ कि छैन?
एमालेको 6 लाख, माओवादीको 5.5 लाख लगभग त्यही भनेको छ।
जति होस् होइन, तिनीहरूले विद्या भण्डारीलाई के सोध्नु पर्यो? जुन प्रश्न शेखरलाई भनेको थिएँ त्यो प्रश्न सोध्नु पर्यो उहाँलाई। यो कम्युनिस्ट एक भएर देश बाँच्दैन, देश बाँचेन कम्युनिस्टले राजनीति गर्ने, देश बचाउने चाहिँ उपाय के छ त्यो चाहिँ सोध्नुहोस् न। तपाईँलाई जहाँसम्म भन्छ यो बिआरआई एमसिसी भन्ने चिजको जमाना गयो, अब हेर्नु जमाना गयो। अघि आजभन्दा 50 वर्ष पहिले नेपालमा कति ठाउँमा बाटो थिएन, आज बाटो छ नि। 50 वर्ष पहिले आधी नेपालीले मोटर देखेको थिएन होला, अहिले त सबैले देखिसके नि त, सबै ठाउँमा बाटो पुगिसक्यो नि, जमाना चेन्ज भइसक्यो। अब के छ भन्नुहुन्छ भनेदेखि नेपालमा स्थिरता ल्याउनको लागि के चाहिँ गर्दाखेरि ठिक हुन्छ त्यो गर्न चाइना तयार छ, इन्डिया तयार छ भने हामी बिआरआई भनेर कसलाई बेकुफ बनाउँदैछौँ? बिआरआईले दिएको के छ तपाईँ भन्नुहोस् त। शेरबहादुरको चुनाव क्षेत्रमा एउटा टाउन हल दिएको छ, ओलीको चुनाव क्षेत्रमा एउटा औद्योगिक क्षेत्र र स्टेडियम दिएको छ। त्यो हाम्रो समस्या हो। यो रेल कहाँसम्म दिएको छ भने काठमाडौँसम्म दिएको छ होइन, एउटा सुरुङ मार्ग दिएको छ। त्यो सुरुङ मार्गमा हिँड्ने गाडी छैन, त्यसमा चढ्ने त्यो गाडीमा चढ्ने मान्छेसँग पैसा छैन, जनतै छैन, सबै जनता त मिडल इस्टमा पुगिसक्यो भनेदेखि त्यो बाटो बनाएर के मतलब? अहिले कति ठाउँमा तपाईँ सुन्नुहुन्छ के अरे बाटो छैन, नदीमा पुल चाहिँ बनाएको छ पैसा खानको लागि। त्यो तपाईँले फोटो देख्नु आएको छैन नि, त्यो समय होइन भनेको। अहिले विद्या भण्डारीले पनि अगर कम्युनिस्टहरूलाई एक गरेर देश हाँक्ने हो भनेदेखि यो समस्याको समाधान के छ विद्या भण्डारीसँग? विद्या भण्डारीलाई अगाडि सार्ने अगर भीम रावल हो, विद्या के अरे पाण्डे, डाक्टर विद्या पाण्डे जसलाई अहिले निलम्बन गरेको छ, त्यो तिमल सिन्हा बहिनी हो र यङ जेनेरेसन हो भनेर भने त्यो विद्या भण्डारी आउनु हो भने यो यो गर्छ, यसरी यसरी गर्छ र त्यो यसरी सक्सेस हुन्छ भन्ने कुरा हामीलाई प्रुभ गर्नु पर्यो। हामीलाई 2 दुने 4 भनेर चाहिँ भन्नु पर्यो, 2 दुने 5 हो भनेर चाहिँ हामी त पत्याउन छोडिसक्यौँ नि। अब त यो 2 दुने 5 भन्दा भन्दा त देश त बिग्रिसक्यो। त्यस कारणले यो सबैमा लागू हुन्छ, सबै पार्टीमा। अब त के छ भने एउटा राष्ट्रिय सरकार यी भाइ बहिना मिलेर राष्ट्रिय सरकार बनाएर यी जुन पुराना नेता छन् जसको चाहिँ हामी 36 वर्षदेखि 33 वर्षदेखि अनुहार हेरिरहेछौँ, त्यसलाई फ्यालेर विदा गरेर सबै मिलेर एउटा राष्ट्रिय सरकार बनाउन, त्यसको नेतृत्व कसलाई दिनुपर्छ?
ठिक छ, यिनीहरूलाई बिदा गर्नुपर्छ।
विद्या भण्डारीलाई दिनुपर्छ भने सहमतिमा दिउँ, शेखरलाई दिनुपर्छ सहमतिमा दिउँ, सिद्धियो नि कुरा।
ठिक छ, ठिक छ, ठिक छ श्याम सर, यो कुरा प्रष्ट राखिदिनु भयो। हो, यही कामका लागि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यही कामका लागि पार्टी खोल्दैछन् अरे। बालेन शाहले खोल्ने पार्टी कस्तो हुनुपर्छ? र तपाईँ त अब अग्रज राजनीतिज्ञ पनि हुनुहुन्छ, वा कुनै लाइनबाट कुनै व्यक्तिले बालेनले पार्टी खोल्दैछन्, कस्तो गर्ने के गर्ने भनेर सल्लाह पो माग्न आए कि बालेनले खोल्ने पार्टी कस्तो हुनुपर्छ, कस्तो पार्टी खोल्दैछन् बालेनले,
पहिलो कुरा बालेनले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्छ।
कस्तो दृष्टिकोण?
अब एउटा फुटपाथ बनाएर या तिनकुनेको मुआब्जा मागेर या सुकुम्बासी उठाएर जस्तो देश होइन। देश भन्ने बित्तिकै चाइना पनि आउँछ, इन्डिया पनि आउँछ, अमेरिका पनि आउँछ। तिनीहरूसँग हामीले सहकार्य कस्तो गर्ने, हाम्रो समस्या के, हामी आत्मनिर्भर हुने के? बालेनलाई पनि यही प्रश्न हो। यो प्रश्नको जवाब दिन सक्दैन बालेनले भनेदेखि बालेनको पार्टी खोल्नु र नखोल्नुसँग केही मतलब छैन।
यो प्रश्नको जवाब कसैले पनि दिन सक्दैन भनेदेखि हामीले बाहिरबाट ल्याउने त होइन नि त।
उनले स्पष्ट भनेका छन्, म इन्जिनियर पनि हो, म यो यो काम गर्न सक्छु, यसरी यसरी अगाडि बढ्ने हो। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुँदा पनि उनले त्यही भनेर निर्वाचित भएका हुन् र अब त्यही हिसाबमा त्यसरी नै चाहिँ एउटा
त्यसो भए मेरो एउटा प्रश्न छ बालेनलाई, तपाईँहरूकै च्यानलको थ्रुबाट। बालेन अहिले मेयर भएको कति भयो? 3 वर्षको हाराहारी भयो कि भएन?
2.5 वर्ष भयो।
2.5 वर्ष भयो। उनी इन्जिनियर हुन्। उनलाई टोकियोमा फोहोर व्यवस्थापन कसरी हुन्छ थाहा छ नि त। अमेरिकामा फोहोर व्यवस्थापन हुन्छ त्यो पनि थाहा छ नि। कि फोहोरै निक्लिँदैन अमेरिकामा, कि फोहोरै निक्लिँदैन टोकियोमा, त्यो त थाहा छ नि। 2.5 वर्षमा अहिलेसम्म सिसडोलमा किन फालिराखेको? ऊ त 21st सेन्चुरीको टेक्नोलोजी बुझेको मान्छे हो नि त। त्यसको चाहिँ समाधान किन गरेन? त्यसको चाहिँ जवाब दिउँ न। काठमाडौँको मेन समस्या त्यो र पानी हो नि त।
बालेनले पार्टी घोषणा गर्नुभन्दा पहिले सैद्धान्तिक रूपमा स्पष्ट हुनुपर्छ र दोस्रो चाहिँ उनी अबको एजेन्डामा उनी आर्थिक विकासको एजेन्डामा उनी स्पष्ट हुनुपर्छ भन्न खोज्नु भएको हो।
हेर्नुहोस्, ऊ इन्जिनियर भएपछि साइन्स पढेकै हो अघि। साइन्समा के हुन्छ भने अल्टिमेट सत्य भनेको साइन्स हो। म पनि एउटा साइन्सको स्टुडेन्ट हो, त्यसैले त म यसरी छ्याङ छ्याङ कुरा गर्छु, म घुमाएर कुरा गर्दिनँ। 2 दुनी जहिले पनि 4 हुन्छ। त्यो 2 दुनी 4 भनेको मतलब के हो भने त्यो सत्य हो। तपाईँ यो दुईवटा र दुईवटा जोड्नु हो भने 1 2 3 4 यसरी पनि 4 हुन्छ, हो कि होइन? यो 2 यो 2 त्यसलाई जोड थप के अरे जोड्नु भयो भने पनि 4 हुन्छ। 2लाई 2ले तपाईँले मल्टिप्लाई गरे पनि 4 हुन्छ। त्यो सत्य हो है। त्यस कारणले आजको जमानामा म यो गर्छु भन्ने कुरै छैन। Everything you have to prove. तपाईँले डक्टर कहाँमा जानुहुन्छ, इन्जिनियर होइन, ऊ इन्जिनियर हो नि त, म त्यही इन्जिनियरकै कुरा गर्छु, हो कि होइन?
पहिले देखाउनु पर्यो
कुन एङ्गलमा ब्रिज हुनुपर्छ, कुन एङ्गलमा चाहिँ त्यसमा कुन स्ट्रेङ्थ हुनुपर्छ, त्यसमा कति लोड लिने हो, त्यसमा कुन ग्राभिटीको चाहिँ फ्रिक्सन हुन्छ, त्यसमा चाहिँ पुलमा जाँदाखेरि या त्यसमा लोड बेरिङ के हो, त्यो सबै त क्यालकुलेट गर्छन् होला नि त। त्यस्तै देशको समस्या के हो त्यो पनि क्यालकुलेसन हुन्छ। म तपाईँहरूलाई किन म बालेनसँग म 100% सन्तुष्टि छैन, मैले तपाईँलाई अघि प्रश्न गरेँ। काठमाडौँको सबैभन्दा ठुलो समस्या भनेको फोहोरको व्यवस्था हो, साइन्टिफिक व्यवस्था हो। एक ठाउँको फोहोर लगेर अर्को ठाउँ फ्याल्यो भने त्यो त फोहोर भयो नि त। सिसडोलका मान्छेलाई रोग लाग्यो भने त्यसको उपचार बालेनले गर्छ या त्यसको हर्जाना बालेनले तिर्छ? त्यो त समाधान होइन नि। म तपाईँ चाहिँ बाँच्ने, मलाई चाहिँ रोग सुधारिदिने, त्यो त त्यस्तो नेतृत्वलाई हामीलाई काम दिएको छैन नि। त्यसलाई के अरे मलमा यो के अरे परिणत गर्नुपर्छ कि इलेक्ट्रिसिटी निकाल्ने हो कि रिसाइक्लिङ गर्नुपर्ने हो कि अमेरिकामा के लगेर फालेको छ एक ठाउँमा डम्प गर्छ, टोकियोमा त्यो चिज गरेको छ। अहिले त साइन्स त पिकमा छ नि त। अहिले उसले रिसर्च गर्यो, अहिले त गुगलमा गयो भने सबै चिज थाहा हुन्छ, तपाईँलाई त्यसमा रिसर्च गर्नै पर्दैन, त्यति रिसर्च भइसकेको छ। त्यो चिज किन नगरेको, पानीको जोहो किन गर्न नसकेको, यसलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्न सक्ने किन गर्न नसकेको? पैसा त छ नि नगरपालिकासँग है, त्यो खालि फुटपाथको मात्रै मान्छे उठाएर हुनेछ र फुटपाथमा बरु मान्छे बसुन्, तिनीहरूले गरेको फोहोर चाहिँ साइन्टिफिक तरिकाले चाहिँ त्यसको चाहिँ व्यवस्थापन भइदियोस् न।
भनेपछि बालेनका योजनाहरू कार्यक्रमहरू ठिकै हुन्, तर उनको कार्यशैली भएन भन्ने तपाईँको राय हो।
होइन, ग्रेटर क्यानभसमा जानु पर्यो।
तपाईँ के अरे सानो एउटा पेजमा तपाईँ एउटा फोटो बनाउनुहुन्छ, त्यो फोटोमा कति चिज अटाउन सक्नुहुन्छ? जुन सबै चिज त्यो एक पेजको उसमा अटाउनु पर्यो भनेदेखि तपाईँलाई म्याग्निफाइङ ग्लासले हेर्नुपर्ने हुन्छ त्यो के बनाएको हो भनेर। त्यो त डट डटमा आउँछ नि त, हो कि होइन? तर तपाईँले चाहिँ ठुलो क्यानभसमा 70 mm कोमा चाहिँ तपाईँले सिनेमा हेर्नुभयो भनेदेखि त सबै चिज छ्याङ्गै देखिन्छ नि त। देशभरिको चित्रमा चाहिँ म के गर्छु भन्ने कुरा चाहिँ पार्टी खोल्नुभन्दा पहिले थाहा हुनु पर्यो नि त। जनताले त्यसैले विश्वास गर्छ। आज त्यो चिज यहाँ कसलाई के चाहिएको छ, कसले लुटेको छ, त्यसको समाधान के हो भन्ने कुरा तपाईँहरूको क्यामेराले हरेक मकै पोल्नेलाई पनि तपाईँहरूले सूचित गरिदिनु भएको छ, गिट्टी कुट्नेलाई पनि छ, भाँडा माझ्नेलाई पनि छ। PhD भइराख्नु पर्दैन।
तर आशा र भरोसा त नागरिकहरूले बालेनमाथि व्यक्त त गरिराखेका छन् नि श्याम सर।
अब हामीलाई आशा र भरोसा चाहिएको छैन। 33 वर्ष भइसक्यो पञ्चायत हामीलाई रिजल्ट चाहिएको छ, रिजल्ट, इन्स्टेन्ट रिजल्ट चाहिएको छ।
परिणाम चाहियो, परिणाम चाहियो भन्नुभएको।
जस्तो तपाईँहरूको अहिले यो चिज इलेक्सनलाई भन्नुहोस्, यहाँ भुकमरी भयो, यहाँ अस्तिकै 72 सालको भुइँचालो भयो, गयो कि गएन? घन्टौँभित्र यहाँ रिलिफ सामान आयो कि आएन? आजभन्दा 50 वर्ष पहिले त्यो आउन सक्थ्यो? त्यो रेलको बाटो आउँथ्यो होला कि बोकेर ल्याउनु पर्ने हुन्थ्यो कि? अहिले त हेलिकप्टरले तपाईँ साइडमा लगेर ड्रप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न विदिन घन्टा? अघि आजको त्यस्तो टेक्नोलोजी भएको बेलामा अस्तिको जुन बाढीमा त्यो एक ठाउँमा चाहिँ त्यो टिनको छानोमा 4जना बगाउँदाखेरि चाहिँ एउटा हेलिकप्टर 4 घन्टासम्म उनीहरू कराउँदाखेरि हेलिकप्टर गएर ल्याउन नसक्ने यस्तो लाची सोच भएको व्यवस्था र नेतृत्वले देश बाँच्छ? त्यहाँ 2 मिनट लाग्थ्यो होला, 5 मिनट लाग्थ्यो होला, 4 घन्टासम्म करायो नि। त्यो मान्छेको कति चित्कार सुन्नु पर्यो मान्छेले भन्नुहोस् त। वर्ल्ड वाइड गर्ने त अमेरिका भएको भए त्यसरी हुन्थ्यो? त्यो फेसिलिटी त अहिले 21st सेन्चुरीको फेसिलिटी त तपाईँहरूसँग छ नि त। अब त्यो सोच्नु पर्यो, त्यो नगरिकन समस्याको समाधान हुँदैन।
श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नागरिकको जिम्मेवारी पनि त होला नि।
छ नि,
तपाईँ हामी जस्तो नागरिक तहबाट के गर्नुपर्छ नागरिकले?
छ नि। म के गर्दैछु,
बोल्दै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ,
म सिकाउँदैछु, मैले गर्ने त्यो हो, मैले आफ्नो अनुभव बताउने हो।
त्यतिले मात्रै पुग्छ?
म नेतृत्व गर्न सक्ने मेरो उमेरले दिँदैन नि भाइ। हेर्नुहोस्, तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो कर्तव्य गर्दै हुनुहुन्छ। तपाईँलाई त्यो चिज थाहा छ कि छैन, तपाईँहरूलाई त्यो चिज फिल भएको छ कि छैन, तपाईँहरूको मनमा यस्तो होला कि यहाँ टिकटकै कुरा गरेर तपाईँको भ्यू बेसी आओस्, तपाईँको भ्यू टाइम बेसी आओस्, तपाईँलाई दुई पैसा डलर बेसी आओस् भनेर तपाईँहरूको त्यो चाहना होइन नि। तपाईँहरूले त्यो चाहना गरेको छ भने पनि सही मान्छेको इन्टरभ्यू लिइदिँदाखेरि तपाईँले राष्ट्र सेवा गरिराख्नु भएको छ, राष्ट्रलाई एउटा दिशातिर तपाईँ लाँदै हुनुहुन्छ, त्यो त तपाईँले गरिराख्नु भएको छ नि। मैले आफ्नो मेरो व्यक्तिगत कुरा भनेको छु, मैले मलाई मन्त्री देऊ म लिड गर्छु भनेको छैन नि। आओ लिड गर, आओ छान तिमीहरू भन्दैछु नि। जसले त्यो लिडरले, त्यो पनि मेरो लिडर हो, म त्यसको गुरु होइन भने उसले राम्रोसँग देश चलाइदियो भनेदेखि त मेरा शाखा सन्तानले पनि त सुख पाए नि त। मेरो स्वार्थ त्यो हो नि त। मैले आफू मरेर जाँदाखेरि देश चाहिँ सुरक्षित हातमा होस् भनेर म त कराइराखेको छु नि। तपाईँहरूसँग मैले एक पैसा लिएको छैन। कतिलाई लाग्दो हो कि यो बुढो कराउँछ पक्कै पनि 2-4 हजार पाइराखेको छ भन्ने ठान्नु होला। तपाईँहरूसँग कसैसँग लिएको छैन। तपाईँहरू यहाँ आउनुहुन्छ, म कफी खुवाउँछु, केही खानेकुरा छ भने खानु, मेरै खर्च भएको छ। कहिलेकाहीँ म तपाईँहरूको स्टुडियोमा पनि गइदिन्छु, ट्याक्सी भाडा मेरै खर्च भएको छ।
तपाईँहरूलाई किन गरेको छु भने मैले जानेको बुझेको कुरा तपाईँहरूलाई पनि सहयोग होस्, तपाईँहरूले पनि देश सेवा गर्नुहोस्। मेरो कुरा पुऱ्याइदिनु भयो भने तपाईँहरूले पनि जानी नजानी पनि देश सेवा गर्नुभएको छ। र अब यो चिज तपाईँहरूले कायम राख्नु भएन भनेदेखि, तपाईँहरूले छोड्नुभयो भनेदेखि देश भड्खालोमा जान्छ। त्यो चाहिँ नगरिदिनुहोस्। तपाईँहरू सही मान्छेको कुरा लिनुहोस्। अब कुन सही सल्युसन होस्, तपाईँ त हजारौँसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ कुन कसले के भन्यो, कसको कुरा सही हो। त्यो चिज तपाईँहरूले जनतामा पुर्याइदिनुहोस्। तपाईँहरूले नै देशलाई बाटो देखाइदिनुहुन्छ। मैले खोजेको त्यति मात्रै हो नि त।
हस् श्याम सर, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।